मन्थली नगरपालिकाको दीर्घकालीन सोच शिक्षित, स्वस्थ, व्यावसायिक सहर, उत्थानशील र समृद्ध मन्थली नगर। नमस्कार, रामेछापको मन्थली नगरपालिकाको सम्पूर्ण गतिविधि समेटिएको रेडियो कार्यक्रम हाम्रो मन्थलीमा हार्दिक स्वागत छ। म नवराज श्रेष्ठ
अनि म सुमित्रा लामा। रामेछापको मन्थली नगरपालिकासँगको सहकार्यमा युनिभिजन मिडिया ग्रुप प्रालीले तयार पारेको कार्यक्रम हाम्रो मन्थली रामेछाप जिल्लामा सञ्चालित 5वटा रेडियोहरू मार्फत हरेक हप्ताको बिहिबार साँझ ६:३० बजेदेखि 7 बजेसम्म एकैसाथ सुन्न सकिन्छ। यो कार्यक्रम रेडियो इनर्जी, हजुरको रेडियो, रेडियो तिफदी, रामेछाप रेडियो र झंकार एफएम मार्फत एकैसाथ सुन्न सकिन्छ।
रामेछाप जिल्ला सदरमुकाम समेत रहेको मन्थली नगरपालिकाले भौतिक तथा सामाजिक विकासमा ठूलो फड्को मारिसकेको छ। सुशासन र पारदर्शिता, नागरिक सहभागिता र समावेशिता लगायतको प्रयोग गरी विकास निर्माणमा मन्थली नगरपालिका अगाडि रहेको छ।
शिक्षित, स्वस्थ, व्यावसायिक सहर, उत्थानशील र समृद्ध मन्थली नगर भन्ने मूल नाराका साथ नगरपालिकाले सञ्चालन गरेका हरेक गतिविधिमा नागरिक सहभागिता र सञ्चालित क्रियाकलापमा सूचनाको पहुँच स्थापनाको लागि नगरपालिकाले आवश्यक छलफल, अन्तर्क्रिया, भेला, गुनासो सुनवाई, सार्वजनिक सुनवाई, सार्वजनिक परीक्षण, सामाजिक परीक्षण लगायतका सुशासनका विभिन्न औजारहरूको पर्याप्त मात्रामा प्रयोग गर्दै आएको छ।
नागरिकका सूचनाको अधिकारलाई अझै प्रभावकारी बनाउने तथा नगरपालिकाले गर्ने समग्र गतिविधिहरू नागरिक समक्ष पुर्याउने उद्देश्यले रेडियो कार्यक्रम हाम्रो मन्थली प्रसारणमा ल्याइएको हो।
कार्यक्रम हाम्रो मन्थलीको आज 46औं अंक हो। आजको कार्यक्रममा रामेछापको मन्थली नगरपालिकाको न्यायिक समितिले न्याय सम्पादनका लागि अहिलेसम्म गरेका काम, न्यायिक समितिको कामलाई अझै प्रभावकारी बनाउन न्यायिक समितिको योजना, नगरपालिकामा हुने विकास निर्माणका कामलाई समयमै गुणस्तरीयताका साथ सम्पन्न गर्नका लागि नगरपालिकाको अनुगमन संयन्त्र परिचालनको अवस्था, मन्थली नगरपालिकाको आन्तरिक आम्दानीको अवस्था र आन्तरिक आम्दानी वृद्धिका लागि नगरको योजना लगायतका बारेमा मन्थली नगरपालिकाकी उपप्रमुख इश्वरी बस्नेतसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौं। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहोला।
श्रोता, रामेछाप जिल्ला सदरमुकाम समेत रहेको मन्थली नगरपालिकाले शिक्षित, स्वस्थ, व्यावसायिक सहर, उत्थानशील र समृद्ध मन्थली नगर भन्ने मूल नाराका साथ नगर विकासका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। 14वटा ओडाहरू रहेको मन्थली नगरपालिकाले न्याय सम्पादन, नगरभित्र सञ्चालन हुने योजना तथा कार्यक्रमहरूको प्रभावकारी अनुगमन लगायतका क्षेत्रमा पनि दीर्घकालीन योजनाका साथ काम गरिरहेको छ। गत आर्थिक वर्ष 2080-81 नगरपालिकामा रहेको न्यायिक समितिमा आएका अधिकांश विवादहरूको मेलमिलापका माध्यमबाट समाधान भएको छ। यो वर्ष पनि न्यायिक समितिको प्रभावकारी कार्य सम्पादनका लागि न्यायिक समितिले विभिन्न योजना तथा कार्यक्रमहरू अगाडि सारेको छ। नगरपालिकाले नगरले सञ्चालन गर्ने विकास निर्माणको कामलाई गुणस्तरीयता सहित समयमै सम्पन्न गराउन नगर स्तरीय तथा वडा स्तरीय अनुगमन संयन्त्रलाई पनि कडाइका साथ परिचालन गर्ने योजना बनाएको छ। गत आर्थिक वर्षमा लक्ष्यको झण्डै 8% भन्दा बढी आन्तरिक आम्दानी गर्न सफल भएको यो नगरपालिकाले चालु आर्थिक वर्षमा पनि राम्रो आन्तरिक आम्दानीका लागि स्रोतको थप व्यवस्थापन लगायतका लागि विभिन्न योजना तथा कार्यक्रमहरूलाई अगाडि सारेको छ।
कार्यक्रम हाम्रो मन्थलीमा अब सुनौ रामेछापको मन्थली नगरपालिकाको न्यायिक समितिले न्याय सम्पादनका लागि अहिलेसम्म गरेका काम, न्यायिक समितिको कामलाई अझै प्रभावकारी बनाउन न्यायिक समितिको योजना, नगरपालिकामा हुने विकास निर्माणका कामलाई समयमै गुणस्तरीयताका साथ सम्पन्न गर्नका लागि नगरपालिकाको अनुगमन संयन्त्र परिचालनको अवस्था, मन्थली नगरपालिकाको आन्तरिक आम्दानीको अवस्था र आन्तरिक आम्दानी वृद्धिका लागि नगरको योजना लगायतका बारेमा मन्थली नगरपालिकाकी उपप्रमुख इश्वरी बस्नेतसँग गरिएको यो कुराकानी।
हुन्छ, रेडियो कार्यक्रम हाम्रो मन्थलीमा यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
सबैभन्दा पहिला त यहाँ उपमेयर भइसकेपछि मेरो यो पहिलो यहाँसँगको अन्तर्वार्ताको एउटा अवसर जुरेको छ। यसको लागि समयको लागि यहाँलाई धेरै धन्यवाद सुरुवातमै दिन चाहन्छु र विशेष गरी यहाँ स्थानीय तहको निर्वाचन मार्फत मन्थली नगरपालिकाको उपमेयरमा निर्वाचित भइसकेपछि मन्थली नगरपालिकाको जति पनि यो न्यायिक क्षेत्र छन्, जुन यो न्यायिक क्षेत्रको यो कार्य कामलाई चाहिँ कसरी अगाडि बढाउनु भएको छ, न्याय क्षेत्रमा के कस्ता सुधारहरू भएका छन्, यसबारे भनिदिनुहोस् न।
जुन न्यायिक समितिको क्षेत्रमा काम गर्दाखेरि चाहिँ हामीले सुरुमा हामीले चाहिँ नवनिर्वाचित भएर आइसकेपछि चाहिँ 14 वडामा चाहिँ अन्तर्क्रिया कार्यक्रम राख्यौँ। अनि त्यो अन्तर्क्रियाले ल्याएको प्रतिवेदनहरूलाई फेरि हामीले बैठक राखेर चाहिँ छलफलमा ल्याउँदाखेरि अब उहाँहरूको प्रत्येक वडाहरूको मेलमिलापकर्ताहरूको भनाइ चाहिँ एउटै भयो कि उहाँहरूले के भन्नुभयो भने हाम्रो कार्यालय छैन, हामीलाई काम गर्ने वातावरण बनाइदिनुहोस् भनेर चाहिँ सबै वडाले भनेको हुनाले अनि त्यसपछि हामीले कार्यालय व्यवस्थापनको लागि चाहिँ फर्निचरहरूसहित उहाँहरूलाई करिब करिब 7 लाख जतिको चाहिँ सामान स्थापनाको लागि अनि सामानहरू चाहिँ लगेर उहाँहरूलाई चाहिँ काम गर्ने वातावरण बनाइदियौँ।
मेलमिलाप केन्द्र स्थापनाको लागि।
अनि त्यसपछि जुन उहाँहरूले प्रोत्साहन बापत चाहिँ पाउनुहुने एउटा मुद्दा मिलाए बापत चाहिँ 1500, 3जना बसेर मिलाउनु भयो भने 1500, 2जना बसेर मिलाउनु भयो भने 1000 होइन, एकैजनाले मिलाउनु भयो भने 500, त्यो गरेर प्रोत्साहन भत्ताको व्यवस्था गरेको थियौँ। त्यो हामी जुन निर्वाचित भएर आएपछि को चाहिँ वर्षमा चाहिँ त्यति मुद्दाहरू आएन। अनि यसपालि चाहिँ धेरै मुद्दाहरू आएछ। कति हाम्रो जम्मा 40वटा मुद्दामा चाहिँ 27वटा चाहिँ मेलमिलापमा गइसकेका छन्। अब त्यो त्यसपछि यो हाम्रो बजेट, नयाँ बजेट प्रस्तुतपछि फेरि हामीले चाहिँ 2टा जति मिलाइसक्यौँ, अब अरू चाहिँ बाँकी नै छन्। र उहाँहरूले चाहिँ जुन वडामा मुद्दा आइसकेपछि चाहिँ उहाँहरूले यहाँ न्यायिक समितिमा जानकारी गराएर दर्ता गरेर जानुहुन्छ अनि मेलमिलाप चाहिँ उहीँ गराउनुहुन्छ।
पहिला कुनै पनि विवाद मैले लिएर गएँ भने म वडा तहको मेलमिलाप केन्द्रमा जाँदाखेरि सबैभन्दा पहिला चाहिँ मेलमिलाप केन्द्रले यहाँ हाम्रो न्यायिक समितिलाई जानकारी गराउँछ, त्यसपछि त्यो वडामा दर्ता हुन्छ र त्यहीँबाट प्रक्रिया अगाडि बढ्छ अथवा के हुन्छ यसको
हजुर हजुर, वडामा दर्ता हुँदैन, न्यायिक समितिमै दर्ता हुनु पऱ्यो। न्यायिक समितिमै दर्ता भएपछि चाहिँ अनि उहाँहरूलाई वहीँबाट मिलाउनको लागि चाहिँ पठाइन्छ।
कार्य सम्पादनको हिसाबले चाहिँ कस्तो छ? हामीले जस्तो भन्दाखेरि विशेष गरी मन्थली नगरपालिकामा यस्ता स्थानीय स्तरमा आउने विवादहरूको प्रकृति हेर्दा कस्ता कस्ता विवादहरू बढी आउँदा रहेछन्?
अब प्रकृतिहरू चाहिँ धेरै चाहिँ लेनदेनको पनि आउने, अनि जग्गाहरूको चाहिँ साँड सिमाना अनि थिचोमिचो होइन, त्यस्तो त्यस्तो किसिमको मुद्दा आउने, अनि घरेलु मुद्दाहरू पनि आउने, अनि जुन यो डिभोर्सको लागि पनि आउने, त्यो सम्बन्ध विच्छेद भनौँ न नेपालीमा चाहिँ सम्बन्ध विच्छेदको लागि पनि आउने मुद्दाहरू थिए।
सम्बन्ध विच्छेद।
3टा मुद्दाहरू त्यसरी आयो हाम्रो गत वर्ष चाहिँ होइन, 3टा मुद्दा आयो।
हजुर,
अनि बच्चा खोसेर लगेर श्रीमती माइती बसेको अवस्थामा पनि हामीले उहाँलाई फेरि श्रीमानलाई झिकाएर 2-3 चोटि जतिमा हामीले उहाँहरूलाई चाहिँ राखेर एकदम समन्वय गरेपछि उहाँ आफै आएर छोरोसहित अनि छोरोलाई ल्याएर अनि आमा पनि लिएर जानुभयो। अहिले 3 परिवार नै राम्रो घर गरेर खाइरहेका छन् कि फेरि मेलमिलापै गरायौँ।
मेलमिलाप नै गराइदिनु हो।
उहाँहरू चाहिँ सम्बन्ध विच्छेदकै प्रक्रियामा चाहिँ सम्बन्ध विच्छेदै गर्ने भनेर निर्णय गरेर आउनुभएको। अनि हामीले चाहिँ उहाँहरूलाई
हामी मिलेर बस्न सक्दैनौँ भनेर आउँदा पनि यहाँहरूले कम्तीमा अलिकति त्यसलाई समन्वय गराइदिनु भयो, उहाँहरूको सम्बन्ध विच्छेद भएन।
हजुर भएन, विच्छेद पनि सम्बन्ध विच्छेद भएन, तर उहाँहरू अहिले राम्रोसँग चाहिँ मेलमिलाप गरेर बस्नु भएको छ कि म बुझ्दै गर्छु नि फेरि।
अब यो विशेष गरी यो न्यायिक समितिको कामलाई अझै प्रभावकारी बनाउनको लागि यसको विङ्सका रूपमा चाहिँ विशेष गरी यो वडा तहको मेलमिलाप केन्द्रहरू छ, मेलमिलापकर्ताहरूको व्यवस्थापन पनि त्यहाँ गरिएको अवस्था छ।
हजुर हजुर हजुर,
वडा तहको मेलमिलाप केन्द्रहरूको सक्रियता चाहिँ कस्तो छ अहिले?
सक्रियता पनि अब जुन कति वडाहरूमा त सक्रियता छैन है, एकदम सक्रियता पनि छ। उहाँहरूले एकदम अभिलेख राखेर राम्रोसँग चाहिँ न्यायको काम गर्नु पनि भएको छ कि। अब गाउँमै भएपछि नजिकको न्यायालय भयो नि त होइन, गाउँमै भएपछि त हाम्रो अब जुन पानी पँधेरो घाँस दाउरा जाँदा पनि भेट हुने, अनि उहाँहरूसँग चाहिँ आफ्नो भन्ने गोप्य कुराहरू पनि महिलाहरूको बिचको गोप्य कुरा पनि भन्न मिल्यो, पुरुष बिचको पनि भन्न मिल्यो, पुरुष पुरुष पनि भन्न मिल्यो नि त। अनि त्यो भएको हुनाले अनि यो एकदम राम्रो एउटा नीति चाहिँ राम्रो लाग्यो क्या मलाई, जुन अब गर्न सकिँदैन जस्तो लाग्थ्यो मलाई। निर्वाचित भएर आएपछि चाहिँ डर चाहिँ के थियो भने मलाई विजयी भइसकेपछि विजयी भएको खुसी भन्दा पनि अब म यो तहमा त आएँ, एउटा शिक्षक भएर चाहिँ आफूले चाहिँ 6 घन्टा ड्युटी गरेर चाहिँ काम गरेको मान्छे, कर्मचारी भएर शिक्षक भएर हिँडेको मान्छे, अब यत्रो नेतृत्वमा त मलाई जनताले ल्याउनु भयो, अब म गर्न सक्छु छैन।
कर्मचारी भएर हिँडेको मान्छे होइन,
मलाई कुर्सीमा बस्नुभन्दा पहिला चाहिँ हो आँसु चाहिँ त्यही बेलामा चाहिँ आयो कि त्यति बेला चाहिँ आयो कि यो गर्न सक्छु कि सक्दिनँ भनेर चाहिँ।
निर्वाचित भएको खुसियालीमा जुलुसमा हिँड्नु भएको छ विजय र्यालीमा, तर तपाईँलाई अर्कै टेन्सनले सताइरहेछ।
हजुर, सताइराखेको भित्रभित्र यस्तो सतायो। अनि अहिले जुन मलाई एकदम खुसी लाग्छ, अहिले जुन शिक्षण क्षेत्र र यो क्षेत्र भनेको बेग्लै हुँदो रहेछ कि, तब न मान्छेले राजनीति छोड्दा रहन्छन् कि।
एकदम सबैसँग टच हुने।
सबैसँग टच हुने भएर।
अनि अब आफू गुनाले पनि हुन्छ होला होइन, आफूले व्यवहार सबैमा समान गर्न सक्यो भने चाहिँ त्यसलाई गाह्रो हुँदो रहेछ काम गर्नु जस्तो लाग्छ। अहिले जहाँ जाँदाखेरि पनि वडामा सबैसँग परिचित छु। विद्यार्थीले पनि उपमेयर उपमेयर आउनुभयो बाई बाई भन्छन् होइन, इश्वरी बस्नेत उपमेयर भन्छन् होइन। गाडीमा देखेर हिँड्दाखेरि पनि होइन, स्कुलहरूमा पनि अब
हिजो तपाईँले पढाएको विद्यार्थीले पनि अहिले त अब पहिलाको म्याम भन्दा पनि अब त हाम्रो उपमेयर भन्न थाल्नुभयो होला।
हजुर हाम्रो उपमेयर भन्नुहुन्छ होइन। अनि जुन अब गाडी देखेपछि रोक्नुहुन्छ, अनि खाली छ भने बस्नु बस्नु भनेर भाइ बहिनीहरूलाई लिएर पनि हिँड्छु होइन। अनि त्यो भनाले नि धेरै चिन्नु हुँदो रहेछ क्या विद्यार्थीहरूले।
हजुर। अब यहाँहरूको कामलाई ठ्याक्कै परीक्षण गर्दा अथवा काम कस्तो छ भनेर भन्दा यहाँहरूले गर्नुभएको जुन फैसला अथवा यहाँले गर्नुभएको निर्णयमा पुनरावलोकन चाहिँ पुनरावेदन गयो कि गएन, माथिल्लो निकायमा गयो कि गएन भन्ने कुरालाई नै आधार मान्न सकिन्छ। अहिलेसम्म यहाँहरूले गर्नुभएको जुन मेलमिलाप गर्नुभएको त्यस्ता विवादहरू माथिल्लो निकाय चित्त नबुझेर गएको छन् कि छैनन्?
हजुर छैन, त्यो पनि छैन।
अहिलेसम्म गएको छैन।
हामीले एकजनालाई पनि रिफर गरेका छैनौँ, त्यहीँ मिलाइरहेका छौँ।
जति आउँछ त्यसमा सकभर।
हजुर जति आउँछ नि त्यहीँ वडामा मिलाउनेहरूले वडामा मिलाइहाल्नुभयो, अनि वडामा नमिलेका फेरि वडामा अलि नमिलेका केसहरू फेरि उहाँहरू मेलमिलापकर्तासहित फेरि हाम्रो न्यायिक समितिमै आउनुहुन्छ कि, अनि त्यसरी गर्छौँ।
अब यो अलिकति चुनौतीको पनि कुरा गरौँ। तपाईँ त एउटा निश्चित दलबाट टिकट पाएर निर्वाचित हुनुभयो, जनताले भोट दियो, अहिले एउटा न्यायिक निकायको कुर्सीमा गएर बस्नुभएको छ।
हजुर हजुर,
विशेष गरी यहाँलाई केही समस्याहरू आए?
मलाई त खासै त्यस्तो समस्या पनि केही आएको छैन। मलाई त काम गर्नु सजिलो भइरहेको छ, सजिलो, त्यस्तो अप्ठ्यारो मैले केही पनि भोग्नु परेको छैन। जुन गर्नै सकिँदैन कि भन्ने कुरा चाहिँ भोग्नु परेको छैन, म डराएको मात्रै रहेछु कि।
अब यो हुन त विभिन्न त्यही भएर पनि होला, वडा तहमा पनि मेलमिलापकर्ताहरू निकै राखेको हुन्छ, आफूले रोजेको व्यक्तिसँग चाहिँ बसेर छलफल गर्न पाए राम्रो हुन्थ्यो भन्ने हिसाबले पनि राखेको अवस्था छ।
हजुर हजुर हजुर, त्यहाँ रोज्न पनि पाइन्छ।
विशेष गरी रोज्न पनि पाइन्छ। विशेष गरी छलफल गर्दै गर्दा त्यस्तो विवादहरूमा चाहिँ नागरिकको चाहिँ यहाँले गर्नुभएको निर्णयमा विश्वसनीयता चाहिँ बढ्दो छ, घट्दो छ, कस्तो छ, यसबारे पनि भनिदिनुहोस् न।
होइन, अब यो मेलमिलाप अब जुन हाम्रो अहिलेकै गत वर्षकै भनौँ न 40वटामा 27वटा त बजेटभन्दा अगाडि नै हाम्रो समाधान गरिसकेका छौँ।
समाधान गरिसक्नुभयो।
अब त्योभन्दा यता पनि दुईवटा गरिसक्यौँ कि, अनि त्यो फर्केर आएको छैन नि। फर्केर नआइसकेपछि चाहिँ त्यो एकदम सफल हो नि त काम गरेको, एकदम त्यो राम्रो भएको छ, जे होस् सकारात्मक छ।
अब यो नागरिकमा सचेतनाको कुरा पनि रहन्छ। मलाई यस्तो खालको विवाद भयो भने चाहिँ म नजिकको मेलमिलाप केन्द्रमा जान्छु अथवा न्यायिक समितिबाट म न्याय पाउँछु भन्ने खालको बुझाइ नागरिकमा कतिको छ? यो सम्बन्धी नागरिकमा सचेतनाका लागि यहाँहरूको न्यायिक समितिको काम कर्तव्य र अधिकारको बारेमा अझै नागरिकलाई बुझाउने खालका कार्यक्रमहरू केही बनेका छन् नगरपालिकामा?
हो, यसपालि चाहिँ मैले त्यो राख्नै पर्ने महत्त्वपूर्ण ठानेर जुन अहिले कानुनी साक्षरता कार्यक्रम भनेर चाहिँ 14 वटामा गर्ने, सुरुकै वर्षमा गर्ने भनेर अब हाम्रो केही दिनपछि सेड्युल बन्छ, सुरुमै गर्ने भनेको छौँ। अब पत्रकारज्यूहरूलाई पनि लगेर महिला पुरुष सबै राखेर चाहिँ कानुन सम्बन्धी चाहिँ साक्षरता क्लास भनेर चाहिँ राखेका छौँ, नयाँ कार्यक्रम वडा तहमा 14 वटामा।
यो वर्ष चाहिँ सञ्चालन हुन्छ त्यो। यो चाहिँ वडा तहमा हुने, 14 वडाको वडा केन्द्रमा यो कार्यक्रम हुन्छ।
हजुर हजुर, हामी गएर गराउने।
अब महिलाको कुरा गरौँ न अलिकति, विशेष गरी अब हुन त कति ठाउँमा पुरुष उपाध्यक्ष अथवा उपप्रमुख निर्वाचित भएको पनि देखिएको अवस्था छ, तर हाम्रो रामेछाप जिल्लामा धेरै ठाउँमा त्यस्तो समस्या देखिएको अवस्था छैन।
हजुर ठिक छ। हजुर हजुर हजुर,
अब यहाँ महिला नेतृत्वमा हुनुहुन्छ, महिलाको आर्थिक विकासका लागि चाहिँ के कस्तो काम गर्नुभयो अहिलेसम्म?
महिलाको आर्थिक विकासको लागि चाहिँ अब जुन महिलाहरूलाई चाहिँ सिप विकास अन्तर्गत जोडेर जुन हामीले गरेको उद्यमी बन्नको लागि उद्यमलाई चाहिँ अब उहाँहरूको चाहिँ व्यवसायीकरण गर्नु पऱ्यो क्या। जुन अहिले हामीले तालिमहरू गराएका छौँ होइन, त्यो तालिम गराएका तालिमहरूलाई चाहिँ अब उहाँहरू चाहिँ व्यावसायिक हुन चाहनुहुन्छ भने त्यसलाई पनि फेरि हामीले अनुदानको व्यवस्था गर्ने भनेर बजेट राखेका छौँ। लघु उद्यम मार्फत 30 लाख राखेको छ।
यो पटक यो गत वर्षहरूमा यस्ता केही कार्यक्रमहरू सञ्चालन भए जसलाई चाहिँ हामीले चाहिँ तपाईँहरूले नगरपालिकाले दिएको तालिमबाट त्यस पश्चात आफ्नै उद्यमी गरेर अहिलेसम्म केही नमुना काम गरेका त्यस्ता महिलाहरू केही समूहहरू उदाहरण छन् हाम्रा?
हजुर, भटौलीमा छ।
भटौलीमा के के गरिरहेछन् महिलाहरू त्यहाँ?
साबुन बनाउने, साबुन, सर्फ, हर्पिक, अनि त्यसपछि धुलो सरफ होइन, झोल साबुन यो बनाउँदै हुनुहुन्छ। अनि साबुन चाहिँ म हिजो त्यो निरीक्षणमा पनि गएको थिएँ कि, उहाँहरूलाई बजेट पनि सम्बोधन गरिदिएँ मैले गत वर्षको उसमा।
हजुर।
उहाँहरूले सिकेर अहिले प्रशिक्षक पनि भएर उहाँले रामेछाप नगरपालिकामा गएर सिकाउनु भइसक्यो। देवकी भुजेल भन्ने एकदम ट्यालेन्ट हुनुहुन्छ, उहाँले चाहिँ उहाँ प्रशिक्षक पनि भइसक्नुभयो।
रामेछाप नगरपालिकामा गएर फेरि यही तालिम उहाँले गराएर आउनुभयो, त्यहाँबाट नि राम्रो रेस्पोन्स आएको छ, राम्रो सिकाउनु हुँदो रहेछ, राम्रो सामान बनेको छ भनेर चाहिँ भन्नुहुन्थ्यो त्यहाँको उपप्रमुखले पनि।
भनेपछि यहाँले सिकाउनु उहाँ आफै प्रशिक्षक भइसक्नु भयो।
प्रशिक्षक भइसक्नु उहाँहरूले दैनिक निरन्तर दिएर उहाँहरूले चाहिँ मागलाई चाहिँ पुर्याउन सक्नु भएको छैन कि। त्यस्तो बजारमा माग धेरै।
बजारमा माग त्यस्तो धेरै।
अब हिजो अफिसको लागि पनि हामीले सबै खरिद गरेर ल्यायौँ, 50 बोतल हर्पिक, 50 बोतल फिनेल लिएर आयौँ अफिसहरूको लागि, अब वडाहरूमा पठाउन।
भनेपछि नगर कार्यपालिकाले पनि अब त्यहाँ उत्पादन भएको वस्तुहरू प्रयोग गर्ने भयो।
हजुर, प्रयोग गर्ने पनि भयो। अरू सबैले माग पनि आइरहेछ अफिस कार्यालयहरूमा र अनि बजारमा बिक्री वितरणको लागि पनि माग धेरै आएको छ। तर उहाँहरूले अलिक सानो पुँजीबाट थाल्नु भएको छ, पुर्याउन चाहिँ सक्नु भएको छैन, तर गरिरहनु भएको छ निरन्तर दिएर। अनि मार्केटिङमा जाने, आफै बोकेर जाने झोलामा ठाउँ ठाउँ गएर कन्ट्याक्ट गर्ने, अनि हेर्नुहोस् कस्तो छ, तपाईँहरूले प्रतिक्रिया पनि दिनुहोला भनेर उहाँहरूले त्यसरी हिँड्नु हुँदो रहेछ। राम्रो सबैतिरबाट बुझ्दाखेरि एकदम रेस्पोन्स आएको छ, त्यो सामान राम्रो बनेको छ, उहाँले गरिराख्नु भएको छ।
यहाँ आफै अनुगमन गर्नुभयो, त्योबाट पनि तपाईँले सबै कुरा देख्नुभयो होला त्यहाँ।
हजुर, म हिजो गएर हेरेँ, अनि हामीले त्यो उहाँहरूले चाहिँ जुन अब लेबलिङ र प्याकेजिङ चाहिँ यसपालि गराइदिन्छौँ हामी उहाँहरूलाई विधिवत,
हजुर, त्यसको लागि फेरि सहयोग गर्ने यहाँले योजना बनाउनु भएको।
फेरि सहयोग गर्ने।
अब बजार प्रवर्धनको कुरामा पनि कार्यपालिकासँग जोडिएका र कार्यपालिकाले नै त्यसलाई चाहिँ अब युज गर्ने अनि मातहतका निकाय, वडा कार्यालय, अरू निकायमा पनि त्यो त्यहीँबाट उत्पादन भएका सामग्री प्रयोग गर्ने भन्ने कुरा त राम्रो कुरा हो।
हजुर,
तर त्यतिले मात्र नपर्ला, स्थानीय तहले यसरी सिप दिइसकेपछि त्यो सिप प्रयोग गरे बापत उहाँहरूले चाहिँ आफैले उत्पादन थालिसकेपछि यसको बजारीकरणमा पनि अलिकति ध्यान दिनु पर्ला नि। यसको बारे केही सोच छ?
हो, त्यो त पर्छ, त्यो त पर्छ। अब उहाँहरूले गर्नै चाहनुभयो खुल्ला रूपमै, उहाँहरूले धेरै प्रोडक्ट गर्नुभयो भने चाहिँ हामीले उहाँहरूलाई चाहिँ बिक्री वितरणको चाहिँ कसरी उहाँहरूलाई चाहिँ अलिक सेन्टर पर्छ, सेन्टर पर्ने ठाउँमा राखेर चाहिँ त्यो व्यवस्था पनि गरिदिने हाम्रो सोच छ।
पहिला आवश्यकता चाहिँ के चिज छ भन्नेको पहिचान गरिसकेपछि त्यो अनुसारको सिप दिँदा चाहिँ उपयुक्त हुने रहेछ जस्तो मलाई पनि लाग्यो। किनभने त्यो यहाँले भन्नुभएको महिला समूहको मैले पनि एउटा स्टोरी गरेको थिएँ, देवकी भुजेल भन्ने यहाँले नाम लिनुभयो, उहाँ सचिव हुनुहुन्छ उहाँको, होइन, उहाँको सक्रियता हरेक कुरामा उहाँको सक्रियता बढी नै छ।
हजुर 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 हो हजुर
अहिले उहाँ प्रशिक्षक हुनुभयो भन्दाखेरि मलाई पनि खुसी लाग्यो।
हजुर।
अब विशेष गरी अरू पनि त्यस्ता केही सम्भावनाहरू छन् जो महिलाको सिप विकास गर्ने, त्यो सँगसँगै लगेर आर्थिक विकास गर्ने, अरू पनि त्यस्ता केहीको खोजी गरेको छ नगरपालिकाले?
जस्तो प्रदेश सरकारले पनि हाम्रो गृहिणी महिलाहरूको लागि भनेर कार्यक्रम दिएको छ कि, यो सामाजिक विकास मन्त्रालयद्वारा चाहिँ हामी गएको थियौँ त्यो एग्रिमेन्ट गर्न।
हजुर।
आर्थिक विकास समितिको प्रमुख र म गएको थियौँ हेटौँडा होइन, अनि हामीले एग्रिमेन्ट गरेर आयौँ।
हजुर।
अनि अहिले कति आएछ भने यस त्यो त्यहाँबाट कति आएछ भने त्यो गृहिणी महिलाहरूको लागि चाहिँ 14,98,000 चाहिँ पैसा आएछ। त्योबाट चाहिँ हामीले जम्मा त्यति आएको छ यहाँ हाम्रो रामेछाप जिल्लामा। अनि मन्थली नगरपालिकाले चाहिँ गराउँदाखेरि अहिले 11 नम्बर सरी 10 नम्बरमा
सनखु।
चनखुमा चाहिँ हामीले आलु चिप्स बनाउने मेसिनहरू सबै ड्राई मेसिन सबै सेटै लगेर हामीले चाहिँ तालिम गराएर अनि अस्ति हस्तान्तरण गरेर आएछौँ। अब उहाँहरूले चाहिँ चनखु 10मा चाहिँ के भनेर चिनिने भन्दा तपाईँहरूले आलु चिप्स, चनखुमा बनेको आलु चिप्स एकदम क्वालिटीपूर्णको छ, राम्रो छ, गुणस्तरीय बनेको छ भनेर तपाईँहरूले चाहिँ यही सिप देखाउनुहोस्, त्यो देखाइसकेपछि अरू गर्ने काम हाम्रो जिम्मा भनेर भनेको छौँ। उहाँहरूले गर्नुहुन्छ, सायद 27 जना महिलाहरू हुनुहुन्छ त्यहाँ,
अब भनेपछि घरको काममा मात्रै सीमित रहेका जो महिलाहरू हुनुहुन्छ उहाँहरूलाई सिप सिकाएर उहाँको आय आर्जनमा विकास गर्ने, उहाँहरूको आर्थिक विकास, क्षमता विकास गर्दै नेतृत्वमा ल्याउने भूमिकामा नगरपालिका छ भन्दा फरक नपर्ला।
फरक पर्दैन। अनि जस्तो हामीले एक नम्बरमा यहाँ मच्छेडाँडीमा पनि
हजुर।
बोगती र टपरी बनाउने मेसिन दिएका छौँ नि त, अस्ति हस्तान्तरण गरेका छौँ। त्यो मार्केटमा आइ पनि राखेको छ, त्यो बोगता र टपरी मात्रै बन्दो रहेछ, दुना चाहिँ बन्दो रहेछ होइन।
हजुर।
अनि त्यो मेसिन पनि दिएका छौँ, उहाँ त्यहाँ पनि एकदम सक्रिय हुनुहुन्छ महिलाहरू, बनाउनुहुन्छ।
हजुर।
अस्ति मैले पनि किनेर लगेँ होइन, राम्रो बनेको रहेछ।
हजुर। अब यो कति कुरा चाहिँ हामीले अगाडिको पनि कुरा गर्दा यस्तो यो सहयोगी निकायले सहयोग गरिराख्दा चाहिँ उहाँहरू सक्रिय भएको जस्तो पनि देख्ने, सधैँभरि सहयोग गर्न पनि सकिँदैन, त्यसपछि भने ओझेलमा पर्ने।
हजुर
जस्तो उदाहरणको लागि एउटा नेपाली कागज राम्रो उद्योग थियो, अस्ति बागमती प्रदेशको मन्त्रीसँग पनि भेट भएको थियो, सुकमाया तामाङसँग भेट भएको थियो मेरो।
हजुर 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 हजुर
उहाँले कागज राम्रो छ, महिलाहरूलाई त्यो कागज उद्योग, नेपाली कागज उद्योगबाट चाहिँ राम्रो गर्न सकिन्छ भनेर उहाँले कहिल्यै सुन्नुभयो, सम्झिनु भएको रहेछ, तर अहिले उद्योग बन्द भइसक्यो।
हजुर
यस्तो अवस्था आउन सक्छ, उहाँले त्यसलाई फेरि निरन्तरता दिनुपर्छ है भाइ भनेर मलाई भन्दै हुनुहुन्थ्यो।
हजुर
यसरी अब यो निरन्तरताको कुरा चाहिँ अलिकति चुनौतीपूर्ण छ। यसमा चाहिँ कसरी यसलाई निरन्तरता गर्न सकिएला? अब स्थानीय सरकारले पनि निरन्तर रूपमा एउटै समूह अथवा एउटै ठाउँमा मात्रै पनि सहयोग गर्न नसक्ला, त्यो सम्भव पनि छैन।
हजुर हजुर हजुर
निरन्तरता ल्याउने कुरा त सबैभन्दा पहिला त मानिस आफै क्यापेबल हुनु पऱ्यो, त्यस्तै जागरुक उहाँ त्यस्तै हुनु पऱ्यो, उहाँको चाहिँ त्यहीप्रति समर्पित हुनु पऱ्यो।
हजुर,
समस्या चाहिँ कहाँनिर पाउनुभयो हाम्रो महिला दिदीबहिनीहरूमा यसमा चाहिँ?
महिला दिदीहरूकोमा त अब आर्थिकसँगै जोडिन्छ, जे काम गर्न पनि आर्थिकै पहिला अगाडि सार्नुपर्छ होइन। अब गर्न चाहेर पनि उहाँहरूले चाहिँ अब आर्थिक सङ्कलन गर्न नसक्नु हुँदो रहेछ कि।
घरको सहयोगको कुरा पनि आउला होइन?
हजुर, घरको सहयोगको कुरा नै आउँछ, परिवारहरूको होइन, विविध कुराहरू पर्छ। त्यो भएन अब प्रत्येक गाउँघरमा चाहिँ दुईजना श्रीमान श्रीमती मात्रै हुनुहुन्छ, अब गरिदिने मान्छे पनि छैनन्, घरमा पनि त भद्रगोलै हुन्छ होइन। त्यो भएर अलि महिलाहरूलाई चाहिँ अगाडि बढ्न चाहिँ अलिक गाह्रै देखेँ मैले होइन। अनि पहिलो प्रथम चाहिँ उहाँहरूलाई अघि बढ्नको लागि घरका व्यवहारिक समस्याले बाँध्दो रहेछ, अनि दोस्रोमा आर्थिक कुरा आउने। अनि त्यो आर्थिक कुराले चाहिँ नरोकिनुहोस् भनेर मैले बार बार भनिरहेको छु। महिला सिप विकास कार्यक्रम भनेर मैले बजेट छुट्याउनुको उद्देश्य नै त्यही हो कि महिलाहरूलाई सपोर्ट गर्ने। अनि अब समुदायले मागेका अब प्रशिक्षण, क्षमता विकास कार्यक्रमहरू भयो, यस्तो कुराहरूलाई माग्नुभएको छ, त्यो पनि सम्बोधन गरिराखेको छ गत वर्षको कार्यक्रमहरूमा होइन। अब यसपालि पनि त्यो कार्यक्रम हटाएको छैन, त्यो झन् हटाउने त कुरै भएन, बढाएर चाहिँ राख्नुपर्ने छ। पोहोर 20 लाख राखेको थियो, अहिले 30 लाख राखेको छ होइन, त्यसरी बढाएर राखेको छ।
अब यो हामीले स्थानीय सरकारले भनि नै राखेका छौँ, यो अब आत्मनिर्भर अर्थतन्त्र निर्माणमा हामी लागिरहेछौँ भन्नेको अवस्था छ। हाम्रो जस्तो मुलुकमा आत्मनिर्भर अर्थतन्त्रको मूल आयाम कृषि नै हो।
हजुर,
कृषि क्षेत्रमा चाहिँ महिलाहरूको सम्भावना कतिको छ?
हो, कृषिमा पनि छ। अहिले व्यावसायिक महिलाहरू हुनुहुन्छ त नि, वडा वडामा बङ्गुर पालन छ, बाख्रा पालन छ होइन, फलफुल खेती छ।
पुरुषको नाममा भए पनि सक्रिय चाहिँ महिला नै हो त्यहाँ।
नामै उहाँहरूकै छ फेरि। महिलाहरूलाई त राज्यले पनि छुट गरेको छ नि, महिलाहरूको चाहिँ व्यवसायीकरणको कर चाहिँ छुट गरेको छ होइन। त्यो भएनाले अहिले चाहिँ धेर चाहिँ महिलाहरूकै नाममा हुन्छ कि व्यापार व्यवसायहरू।
हाम्रो मन्थली नगरपालिकामा चाहिँ विशेष गरी पशुपालन र यो जुन कृषिका कुराहरू गर्दै गर्दाखेरि कस्ता कस्ता कुरामा चाहिँ सम्भावना देखियो अलिक बढी?
अब मैले देखेको चाहिँ तरकारी खेती पनि राम्रोसँग गर्नुहुँदो रहेछ महिलाहरूले होइन।
हजुर।
तीमाथि बाख्रा पालन चाहिँ एकदम राम्रो रहेछ कि, जुन भूगोल अनुसार चाहिँ अब त्यो सबै ठाउँमा त बाख्रा पालन नभनौँ, भूगोल अनुसार त्यहाँको चाहिँ रहन सहन, त्यहाँको चाहिँ अब खुला ठाउँ पनि चाहियो होइन, बाख्रा पाल्नको लागि चाहिँ घाँस पनि राम्रो खालको चाहियो, पोसिलो घाँसहरू चाहियो। अब धेरै पाल्दाखेरि त घाँसहरू नै व्यवस्था गर्नु पऱ्यो, खोर व्यवस्थित हुनु पऱ्यो होइन। त्यो सिडिएससँग जोडेर अहिले हेफर सिडिएसले पनि अहिले खोर व्यवस्थापनका कुराहरू ल्याएको छ। अनि हाम्रो हेफरसँग साझेदारी छ होइन, त्यो साझेदारीले पनि अहिले चाहिँ गोठ सुधार कार्यक्रम र बाख्रा खोर व्यवस्थापन कार्यक्रम भनेर चाहिँ त्यो कार्यक्रम पनि लागू भइरहेछ। कृषकहरूलाई थोरै सपोर्ट गरेको छ। हेफरले चाहिँ 20,000 दिन्छ एउटा खोर व्यवस्थापन गर्नको लागि, तर इस्टिमेट अनुसार चाहिँ उहाँहरूले त्यो 20,000ले खोर बन्दैन, उहाँहरूले त दोबार तेबारै आफ्नो पुँजी राख्नुपर्छ।
अब यो कृषि क्षेत्रलाई अलिकति प्रोत्साहन स्वरूप नगरपालिकाले गरेका राम्रा दुई तिनवटा कुराहरू जस्तो उत्पादनका आधारमा अनुदान भन्ने टमाटरमा सुरुवात गरेको छ नगरपालिकाले होइन, त्यस्तो गरी दुधमा पनि सुरुवात गरेको छ, अन्डामा पनि सुरुवात गरेको छ।
हजुर हजुर, अन्डामा हजुर
अब यसमा यसरी उत्पादनका आधारमा अनुदान दिइसकेपछि त्यसले केही उत्पादनहरू बढाएको छ, यो कृषि क्षेत्रमा अझै सक्रियता बढेको छ कृषकहरूको?
अहिले बढेको छ नि। वडा वडामा चाहिँ अब चिनिने खालको अब हाम्रो जुन एक वडा एक उत्पादन भनेको छौँ नि त अहिले होइन, मेन मुख्य कुरा त त्यसैलाई फोकस गर्नुपर्छ कि हामीले। अब एक वडा एक उत्पादन जस्तो अब फुलासीमा चियापत्ती होइन, सुन्तला बगैँचा एकदम प्रमुख रहेछ, तीमाथि किवीहरू पनि छ, अब धेरै छ, तर एउटा उत्पादन भनेर अब चियापत्ती नै फुलासी 14को लागि चियापत्ती नै उपयुक्त हुन्छ, त्यहाँ चाहिँ अब चियापत्ती धेरै खेती छ होइन।
हो हो।
अब यस्तै गरी अब जस्तो 13 नम्बर वडा फुलासीकै 13 नम्बर वडामा सुन्तला एकदम गुणस्तरीय सुन्तला रहेछ सबैको होइन। अनि चिनिने गरी त छ सबै एक वडा एक उत्पादन भनेर त्यही कार्यक्रमलाई चाहिँ हामीले निरन्तरता दियौँ भने चाहिँ वडा वडाको चिनारी चाहिँ कृषकहरूले पाउनुहुन्छ है।
हजुर, फुलासी त अब चिया र अमिलो जातको फलफुलमा राम्रो सम्भावना बोकेको ठाउँ पनि हो, त्यो अनुसारले त्यहाँ किसानहरू पनि आफू लागिरहेका हामी पनि यसो हेर्दाखेरि देख्यौँ।
हजुर राम, हजुर हजुर
अब अलिकति हामी विशेष गरी अनुगमनको पाटो गरौँ। अब उपप्रमुख भन्नु बित्तिकै सबभन्दा पहिला न्यायिक समितिसँग जोडिने कुरा रहेछ, त्यसपछि त्यो सँगसँगै पछि उप तर जिम्मेवारी महत्त्वपूर्ण राजस्वका कुराहरू छ, बजार अनुगमनको कुरादेखि लिएर हरेकका कुरा, करसँग जोडिएका कुराहरू पनि यहाँले आफ्नो भूमिका निर्वाह गर्नुपर्ने हुन्छ।
हजुर हुन्छ, ठिक हो। हजुर, धेरै जिम्मेवारी हुँदो रहेछ।
अब अलिकति यो अनुगमनको कुरा गरौँ न। विकास निर्माणको कामलाई प्रभावकारी बनाउने, समयमै सम्पन्न गर्ने, समयमै तपाईँको त्यसको भुक्तानी गर्ने मुख्य जिम्मेवारी चाहिँ यहाँसँग जोडिएर आउँछ।
हजुर हजुर,
त्यो भएर चाहिँ यो मन्थली नगरपालिकामा हुने पालिकामा हुने एज अ होल विकास निर्माणको कामलाई चाहिँ गुणस्तरीय बनाउनका लागि यहाँको पाटोबाट अथवा यहाँको टिम कसरी लागिरहेको छ?
अहिले चाहिँ हाम्रो टिम चाहिँ अब जुन अब समयमै चाहिँ जुन अब ठेक्का पट्टाको सूचनाहरू दिएर अनि समयमा चाहिँ उपभोक्ता समितिहरू पनि गठन गर्नु पर्यो होइन। जस्तो 20 लाखभन्दा माथिका योजनाहरू चाहिँ अब ठेक्काबाट चाहिँ सञ्चालन हुने गरेको छ र 20 लाखभन्दा मुनिका चाहिँ उपभोक्ता समितिबाट काम गराइन्छ। अनि समयमा चाहिँ समिति बनेर समयमै काम सुरुवात गऱ्यो भने ठ्याक्कै समयमै सकिँदो रहेछ क्या। यसपालि हामीलाई धेरै सजिलो भयो। जुन हामी फर्स्टमा निर्वाचित भएर आएको साल चाहिँ एकदम तहस नहसै भयो, जता पनि कुदेको कुदै कुदेको उतै भयो। अहिले के नमिले के नमिले, फुर्सद पनि छैन, काम पनि सकिँदैन कहिले, त्यस्तो भयो होइन।
के नमिले के नमिले। हजुर।
अब अहिले यसपालि चाहिँ एकदम ठ्याक्कै बजेट हाम्रो बन्नेभन्दा अगाडि ठ्याक्कै योजनाहरू अनुगमन सकियो क्या, सजिलोसँग सकियो। अनि जुन अब मैले 20 लाखभन्दा माथिको मात्रै हेर्छु अनुगमनमा होइन, 10 लाखभन्दा मुनिको चाहिँ सबै वडाको अनुगमन समितिले नै अनुगमन गरेर चाहिँ अनि त्यसरी चाहिँ अनुगमन गरेर चाहिँ अनि रिपोर्ट प्रतिवेदनहरू।
हजुर। अब यो अझै पनि कता काहीँ यो असारे विकासको मानसिकताले छोडेको छैन।
हजुर हजुर हजुर।
हतपतको काम लतपत भनेको जस्तै अन्तिम अन्तिममा हतार हतारको काम गरेको त्यही योजनाहरू देखियो। त्यस्तोमा चाहिँ के प्राविधिक कमजोरी हुन्छ?
अब ठुलो योजनाहरूमा चाहिँ अब ठेकदारहरूले अब अलि के हुन्छ कुनि उहाँहरूको अब कतितिर ठेक्कापट्टा अन्त पनि हुँदो रहेछ। त्यो कारणले गर्दाखेरि यताको अलिकति पैसा लिने अनि फेरि अन्त जाने गराउने, अनि यताको बाँकी रहँदो रहेछ, अनि उताको फेरि अलिकति गरेर आयो अनि यताको लगानी उताको पैसा लिएपछि यता आउनु हुँदो रहेछ कि। यसरी रोटेसन भएर चाहिँ अनि यो ठुलो कामहरू चाहिँ अनि जब पानी पर्ने बेला भयो पिच पनि थालेछ वा के अरे मेसिनरी वाल पनि थालेको छ होइन, त्यस्तो हुँदो रहेछ, भद्रगोल हुँदो रहेछ। त्यो नहोस् भन्नलाई त्यो नियमन गर्नको लागि यसपालि हामीले चाहिँ समयमै सूचनाहरू आउट गरिसकेका छ कि।
त्यसले गर्दा सहज हुन्छ।
हजुर
अब अलिकति अघि यहाँले छाउनु भयो, अब 10 लाखभन्दा मुनिको योजना ओडाकै अनुगमन समितिले चाहिँ अनुगमन गर्न पाउने भन्ने कुरा छ।
हजुर हजुर
यो ओडा तहको अनुगमन संयन्त्र चाहिँ कतिको जिम्मेवारी देखियो आफ्नो ठाउँको यो विकास निर्माण? अब त भनिन्छ कति ठाउँतिर त उपभोक्ता समितिले जिम्मेवारी लिने, फेरि बेचेको जसरी अर्कोबाट काम लाउने पनि कति विभिन्न ठाउँमा देखियो भन्ने गुनासो आइराखेको
हो हजुर हजुर। त्यो समस्या पनि काहीँ काहीँ आछ, काहीँ काहीँ अपवादमा छ, त्यो सबैतिर त छैन।
छैन।
हजुर।
तर पनि अनि ओडा तहको अनुगमन समिति चाहिँ कतिको जिम्मेवार देखियो?
वडा तहको अनुगमन समितिले चाहिँ अब उहाँहरूले चाहिँ अलि के हुँदो रहेछ भने अहिले हाम्रो त सम्बन्धित निकाय छ नि त, अख्तियार भन्ने सबै डराउने ठाउँ हो होइन। अनि त्यो अख्तियार लाग्छ भन्ने डरले चाहिँ अहिले सानो योजनाहरू पनि मलाई हेर्न चाहिँ उहाँहरूले निवेदन पेस गर्नुहुन्छ कि।
भनेपछि उहाँले गरिसके पनि फेरि यहाँ आएर पनि हेरिदिनुहोस्।
अनि नगरकै अनुगमन समिति आएर चाहिँ हेरिदिनु भनेर यसपालि धेरै वडाले गरेका अनुगमनहरूप्रति पनि समितिहरूको उपभोक्ताहरूको विश्वास भएन चाहिँ कि। अब अख्तियारको हाउगुजीले त सबैलाई समाइराखेको छ नि त, अनि त्यही डरले अनि लु होइन वडाले हेरे पनि उपमेयर साहब हजुर आएर हेर्नुपर्छ, हजुरको टिम आएर भनेर अनि हामी गएका छौँ।
समय राखेको छ।
यसपालि चाहिँ धेरै हेऱ्यो त्यो वडाको।
भनेपछि राम्रो काम पनि गरेको देखियो।
हजुर 2 लाख 5 लाखको पनि हेरेँ मैले यसपालि।
रामेछापको मन्थली नगरपालिकाको न्यायिक समितिले न्याय सम्पादनको लागि अहिलेसम्म गरेका काम, न्यायिक समितिको कामलाई अझै प्रभावकारी बनाउन न्यायिक समितिको योजना, नगरपालिकामा हुने विकास निर्माणका कामलाई समयमै गुणस्तरीयताका साथ सम्पन्न गर्नका लागि नगरपालिकाको अनुगमन संयन्त्र परिचालनको अवस्था, मन्थली नगरपालिकाको आन्तरिक आमदानीको अवस्था र आन्तरिक आमदानी वृद्धिका लागि नगरको योजना लगायतका बारेमा मन्थली नगरपालिकाकी उप-प्रमुख इश्वरी बस्नेतसँग गरिएको कुराकानी सुन्दा सुन्दै रेडियो कार्यक्रम हाम्रो मन्थलीको आजको समय सकियो। कार्यक्रमको आजको अंक तपाईलाई कस्तो लाग्यो? आफ्ना सुझाव, सल्लाह र प्रतिक्रिया अवश्य दिनुहोला। साथै मन्थली नगरपालिका, नगरपालिकाका विषयगत शाखाहरू र ओडा कार्यालयले सम्पादन गरेका कामका बारेमा कुनै प्रश्न वा जिज्ञासा छन् भने तपाईले हाम्रो फोन नम्बर 048 590 018 मा फोन गरेर रेकर्ड गराउन वा टिपाउन पनि सक्नुहुनेछ।
यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। कार्यक्रमको अर्को अङ्कमा यहाँहरूका सुझावहरू समेतलाई समेटेर नयाँ विषयवस्तुका साथ आउने नै छौँ। आजको कार्यक्रमबाट म नवराज श्रेष्ठ।
र म सुमित्रा लामा सहित कार्यक्रम उत्पादन टिमलाई पनि बिदा दिनुहोस्। अर्को कार्यक्रममा फेरि भेटौँला। नमस्कार।